मुगुमा नेपाल नेत्र ज्योति संघ अन्तर्गत नवनिर्मित आँखा उपचार केन्द्र भवन उद्घाटन गरिएको छ। कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला मुगुमा नेपाल नेत्र ज्योति संघ जिल्ला आँखा उपचार केन्द्र मुगुको नवनिर्मित भवन सोमबार एक कार्यक्रम बीच उद्घाटन गरिएको छ। लामो समयदेखि सानो टहरामा सेवा दिँदै आइरहेको यस केन्द्रले अब आधुनिक सुविधा सहितको भवनबाट स्थानीयलाई आँखा सम्बन्धी उपचार सेवा प्रदान गर्ने भएको छ। उद्घाटन समारोहका प्रमुख अतिथि कर्णाली प्रदेशसभा सदस्य जितबहादुर मल्लले दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा विस्तार हुनु आफूहरूका लागि ठूलो खुसीको विषय भएको बताउँदै आँखा समस्याबाट पीडित जनताका लागि यो भवन आशाको आधार बन्ने विश्वास व्यक्त समेत गर्नुभएको छ। नेपाल नेत्र ज्योति संघ कर्णाली प्रदेश मुगुका उपसभापति तिलकबहादुर मल्लले भने मुगु जस्तो हिमाली जिल्लामा आँखा समस्याका बिरामी धेरै हुनेछन्, तर आर्थिक अवस्था कमजोर भएकोले जिल्ला बाहिर उपचारका लागि जान धेरै कठिन पर्ने भएको छ भने हामीले विगतदेखि नै रात दिन गरिब तथा पीडितका लागि सेवा दिँदै आएका छौँ। अब नयाँ भवन निर्माणसँगै अझ प्रभावकारी रूपमा सेवा विस्तार गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नवनिर्मित भवन 1,08,98,721 रुपैयाँ लागतमा निर्माण गरिएको हो। यस छायानाथ रारा नगरपालिकाबाट 20 लाख र आइकेयर फाउन्डेसनबाट 88,98,721 आर्थिक सहयोग प्राप्त भएको थियो। दुर्गम भौगोलिक कठिनाइले जित्दै सेवा विस्तार गरिरहेको पनि उहाँले बताउनु भएको छ। नेपालको सबैभन्दा ठूलो चुनौतीपूर्ण भूगोल मध्ये एक भएकोले स्वास्थ्य सेवा पहुँच पुग्न कठिन हुने स्थान हो। हिउँदमा कठ्याङ्ग्रिने, चिसो, लामो पदयात्रा र यातायात अभावका कारण बिरामीहरू समयमै उपचार नपाई समस्या पर्दै आएका थिए। नयाँ भवन निर्माणपछि स्थानीय र सहज उपचार कक्ष, आधुनिक उपकरण, नियमित आँखा परीक्षण जस्तो तथा पहुँचयोग्य सेवा प्रदान गरिने नेपाल नेत्र ज्योति संघले जनाएको छ। उद्घाटन कार्यक्रममा सहयोगी संस्थाहरू र स्थानीय जनप्रतिनिधि तथा समुदायका अगुवाहरूले आफ्नो भनाई राख्दै भविष्यमा आँखा उपचारलाई अझ सुदृढ बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।